धादिङमा भएको बस दुर्घटनामा ज्यान गुमाउनेको संख्या 18 पुगेको छ। पोखराबाट काठमाडौँ आउँदै गरेको यात्रु बस त्रिशूली नदीमा खसेको हो। आज बिहान करिब 1:30 बजे ग 1 ख 1421 नम्बरको बस पृथ्वी लोकमार्गबाट अनियन्त्रित भई करिब 300 मिटर तल नदीमा खसेको प्रहरीले जनाएको छ। बसमा चालकसहित 46 जना यात्रु सवार रहेको बताइएको छ। दुर्घटनामा 4 महिला र एक विदेशी नागरिक समेतको मृत्यु भएको पुष्टि भएको छ। दुर्घटनापछि नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाल सेनाले संयुक्त रूपमा उद्धार कार्य गरिरहेका छन्। दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको छ। उद्धार कार्य जारी रहेकाले मृतकको संख्या बढ्न सक्ने आशंका गरिएको छ। यस्तै समाचारका लागि हामीलाई फलो गर्नुहोस्।